नमस्कार, मेरो नाम आश्रव आचार्य। आज हामी यहाँ लाइभ गर्दैछौँ। लाइभको शीर्षक हो बच्चालाई मोबाइलको लतबाट के गरी हटाउने। मलाई हेल्प गर्न यहाँ बाबा आउँदै हुनुहुन्छ, हाम्रो बासु आचार्य।
नमस्कार। ल बोल, आज के विषयमा गफ गर्छौ?
आज हामी बच्चाहरू मोबाइल किन हेर्छौँ, बच्चाहरूको मोबाइलको लतबाट के गरी हटाउने भन्ने बारेमा छलफल गर्दैछौँ।
ओके, अनि बच्चाहरूले मोबाइलको जुन एडिक्सन छ, मोबाइल नभई नहुने, मोबाइललाई एकदमै मोबाइल हातमा, मोबाइल आँखा अगाडि नभए चाहिँ उसको खुसी नै नहुने, रिसाउने चाहिँ किन गर्छन् जस्तो लाग्छ?
त्यो अब एकचोटि खेलेपछि रमाइलो लाग्छ उनीहरूलाई, रमाइलो लागेपछि अब अर्कोचोटि नि खेल्छ नि, खेल्दा खेल्दा गर्दाखेरि उनीहरूलाई लत लाग्छ र खेलेको खेले गर्छ। बिहान बेलुका दिउँसो जहिले खेलेको खेले गर्दा अनि मम्मी बाबा दिक्क लाग्छ, मम्मी बाबाहरूलाई के गर्ने कस्तो भन्ने हुन्छ क्या।
ओके, भनेको एकचोटि खेल्छन्, खेलिसकेपछि उनीहरूलाई लत लाग्छ, मजा आउँछ, मजा आइसकेपछि के हुन्छ?
खेलेको खेले गर्छ,
अझ त्यही मजा, अझै त्यही मजा, अझै त्यही मजा। त्यो मजा लिन चाहिँ यो मजा चाहिँ यो क्षणिक मजा हो, यो मजाले फाइदा गर्दैन, यसरी हामीले अगाडि फ्युचर राम्रो हुँदैन भन्ने चाहिँ बुझ्दैन उसले।
बुझ्दैन। उनीहरूको ध्यानै ती मोबाइलमा हुन्छ, मोबाइल अथवा टिभी।
ओके, एकै मिनट म यहाँ सेयर गरिदिइहाल्छु सबैतिर।
हस्,
ओके, उनीहरूको ध्यान मोबाइलमा हुन्छ, उनीहरूको ध्यान चाहिँ टेलिभिजनमा हुन्छ। अथवा विशेष गरेर आज मोबाइलको विषयमा गफ गरौँ। म बासु आचार्य, मेरो छोरा आश्रव आचार्य, हामी आज मोबाइलको लत कसरी छुटाउने, बच्चाहरूलाई आफ्नो मोबाइलको एडिक्सनबाट, त्यो उसको एकैछिन होमवर्क गर्यो फेरि मोबाइलै चाहिने, होमवर्क गर्नु अगाडि नै मोबाइल चाहिने, घरबाट
स्टडी गर्न दिक्क लाग्ने, प्लेइङ गर्न दिक्क लाग्ने, पेन्टिङतिर ध्यान नदिकन मोबाइल मात्र हेर्ने।
पढ्नलाई एकदमै मजा आउँदैन, होइन? मजा आउँदैन, पढ्न मजा नआइसकेपछि त्यस्तो प्रब्लमहरू चाहिँ किन हुन्छ थाहा छ छोरालाई?
थाहा छ, पहिला एकचोटि गेम लगाएपछि लत लगाएपछि अब खेलको खेले गर्छ, उनीहरूलाई दिमागमा असर पर्छ।
किन हुन्छ? ओके,
असर परेपछि उनीहरूले खेलेको खेले गरेपछि उनीहरूलाई केही थाहा हुन्न, मलाई लत लागेको छ, यो खेल्नुहुन्न भनेर सबैले सम्झाउँदा पनि उनीहरूले खेलेको खेले गर्छ।
अनि उसलाई नखेल भनेर रिसाउँदा के हुन्छ? उसलाई रिसाउँछ नि त्यो घर परिवारले।
रिसाउँदाखेरि झगडा गर्न थाल्छन्। झगडा गर्दाखेरि पनि नमानिकन मोबाइल हेर्नतिर लाग्छ।
अनि उनीहरूलाई आफ्नो बाबा आमाले त्यसरी सजिलताले म्यानेज गर्न चाहिँ किन नसक्यो होला?
म्यानेज गरिरहेछन् तर मान्दैन।
ओके, त्यो मान्नै मन लाग्दैन। अनि अघि हामी कति बजी अघि दिउँसोखेरि एकजना अङ्कल आउनुभएको थियो, याद छ?
थाहा छ,
के भनेर आउनुभएको थियो?
अङ्कलको छोरा चाहिँ मोबाइलको लत लगाइछ अरे, खेलेको खेले गर्ने।
अनि के भन्नुभयो? बाबाले सुनेको थियो नि अघि, सुनेको थियो नि अङ्कलको कुराहरू सुनेको थियो नि, के के भन्नुभयो उहाँले?
अब त्यो घर परिवारले पनि म्यानेज गर्दा पनि नमान्ने रे होइन, अनि स्टडीमा ध्यान नदिने, प्लेइङमा ध्यान नदिने,
अनि अरू कुरामा खुसी नहुने रे,
अनि इक्जाममा जहिले ए बी आउँछ अरे,
एबी आउँछ रे। अनि
अनि
त्यसपछि यहाँ ल्याउन खोज्नुभएको थियो, के भन्नु भएछ यहाँ ल्याउन खोज्दा?
नमाने।
नमानेर के के भयो सुन अलिकति। हाम्रो लाइभ हुँदैछ, हामी आज मोबाइलको लत, आफ्नो आफ्नो बच्चाहरूको मोबाइलको लत चाहिँ कसरी छुटाइन्छ र कसरी छुटाउने भन्ने विषयमा हामी के गर्दैछौँ?
छलफल गर्दैछु,
छलफल गर्दैछौँ। यो छलफलमा चाहिँ छोरा आश्रव आचार्य, म यो छलफलमा सहभागी छौँ। यो छलफलमा चाहिँ सकेसम्म तपाईँहरूको बच्चाको मोबाइलप्रतिको लत कसरी छुटाउने भनेर हामी केही टिप्सहरू दिन्छौँ, केही आइडियाहरू दिन्छौँ, केही टेक्निकहरू दिन्छौँ, केही सूत्रहरू दिन्छौँ र केही थेरापीहरू दिन्छौँ र यो विषयमा हामी व्याख्या र विश्लेषण गर्छौँ। यो तपाईँले सबैभन्दा सबैको हात हातमा पुगोस्, सबैको आँखामा पुगोस्, यो चाहिँ सेयर गरिदिनुहोस्, होइन? यो हाम्रो आज छलफल जति बढी सेयर गर्नुहुन्छ त्यति बढीले हेर्नुहुनेछ र त्यति बढीले अहिले यो लाइभ सकिसकेपछि नै आफ्नो
बुझ्नु पनि हुन्छ।
बुझ्नुहुन्छ। यो विषयमा चाहिँ हामी लगभग आधी घन्टा 45 मिनट छलफल गर्छौँ। यो छलफलमा चाहिँ एकछिन यो म सबैतिर सेयर गरिदिन खोज्दैछु। हामी टेक्निकल हिसाबले नै हामी दुईजना हुँदैछौँ, त्यही भएर अलिकति टाइम लाग्छ। बच्चाहरू ल मानौ आश्रमले अरू साथीहरूलाई पनि मोबाइलको लत लागेको देखेको छ?
छ, सबै त्यो पब्जीहरू गेम खेल्छ।
पब्जीहरू। आश्रमको पब्जी गेम छ कि छैन?
छैन, म त खेल्दैन।
किन नखेलेको?
म खेल्दैन, राम्रो लाग्दैन।
किन किन?
म त त्यो ब्रेनको बारेमा याद खेल्छु।
ब्रेन सम्बन्धी गेमहरू चाहिँ मनपर्छ। अनि मोबाइल हेरौँ हेरौँ लाग्दा, मोबाइल हेरौँ हेरौँ लाग्दाखेरि बच्चाहरूले चाहिँ त्यसैमा मात्रै ध्यान दिनुको कारण म अलिकति बोल्छु ल।
म मोबाइल हेर्दा पनि थोरै थोरै मात्र हेराउने मोबाइल अथवा टिभी। मोबाइल धेरै हेरेर नदिने।
अनि मान्दैन नि।
मान्दैन पनि, जसरी भए नि मान्न लगाउने।
हो, अब त्यो जसरी पनि मनाउने टेक्निकहरू छ क्या, त्यत्तिकै मान्दैन, त्यत्तिकै उसको क्षमता हुँदैन, किनभने उसको बुद्धि हुँदैन, उसले राम्रोसँग आफूलाई सोच्न सक्दैन, उसले आफूलाई सजिलोसँग सजिलो कम्फर्टेबल बनेर आफ्नो म्यानेज गर्न सक्दैन। किन सक्दैन?
किनकि उनीहरूलाई लत लागेपछि उनीहरूलाई केही बुद्धि नै थाहा हुन्न कि मलाई लत लागेछ, मैले यसो गर्नुहुन्न, यस्तो धेरै हेर्नुहुन्न।
यसो मेरो फ्युचर बिग्रिन्छ, ओके फ्युचर बिग्रिन्छ, मेरो स्टडी खराब हुन्छ, मैले राम्रोसँग पढ्न सक्दिनँ भन्ने उसलाई थाहा हुन्छ।
अँ अँ
उसलाई के चाहिन्छ? अहिलेको मजा, अहिले मजा आयो भयो, अहिले आनन्द आयो भयो, उसको फ्युचरको मतलब छैन, उसको स्टडीको, उसको
अँ अँ भोलि पर्सि अनि थाहा हुन्छ मैले के गरेछु भन्ने क्या।
भोलि पर्सि अनि आफू बिजोग भएपछि, आफू राम्रो नपढ्न थालेपछि अनि बुद्धि अनि पछि आउँछ।
अँ
छोरालाई थाहा छ अहिले अब मैले त्यो नराम्रो त भनेको होइन कसैलाई, तर
हो, तर यसो चाहिँ गर्नुहुन्न।
हुँदैन। अब के गर्नुहुन्न भने अहिले नपढेका दाईहरू, दिदीहरू, आन्टीहरू, अङ्कलहरू मैले किन पढिनछु त्यति बेला भनेर पछुताउनुहुन्छ।
अँ हो, किनकि अब भोलि पर्सि त उनीहरू के के त्यो पढेका मान्छेहरू त्यही अमेरिकाहरू कहाँ कहाँ गरेर राम्ररी पढेर अरू राम्रो देशमा
किन? अमेरिका पनि, अरू राम्रो देशहरूमा, यहीँ पनि नेपालमा पनि राम्रो राम्रो जब गरेर जागिर खाएर कस्तो कति,
राम्ररी बस्छन्, ठुलो घर बनाएर। अनि अरू नपढेकाहरू चाहिँ सानो घर आफूले बनाएर त्यो माटोहरू खनेर त्यो घर बनाउनेहरू नपढेर गरेका हुन्।
अनि त्यो गर्दा दुःख त भयो नि, होइन?
हो,
नपढ्दाखेरि अहिले दुःख भयो,
अनि त्यतिखेर थाहा पाउँछ।
त्यतिखेर चाहिँ के हुन्छ? बुद्धि आउँछ।
अँ
बुढेसकालमा बुद्धि आएर के हुन्छ त? काम लाग्दैन, किनभने समय गइसक्छ, होइन?
गइसक्छ,
तर बच्चामै बुद्धि आयो भने के हुन्छ?
राम्रो हुन्छ र अरू अरू देशमा अमेरिकातिर, अमेरिका, अस्ट्रेलिया अनि नेपालमा गएर मम्मीहरूलाई पैसाहरू पठाउन सक्छन् र अरू आफ्नो लागि पनि राम्रो हुन्छ।
अमेरिका मात्रै होइन नि त, फेरि नेपालमा पनि आफ्नो देश आफ्नो लाइफ पनि राम्रो बनाउन सक्छन्, देशको लागि केही राम्रो दिन सक्छन्। किन?
किनकि उनीहरूले धेरै पढेका छन्, मोबाइलहरू धेरै खेलेका छैनन्।
ज्ञानी छन्, बुद्धि छ, विवेक छ, चेतना छ, आफ्नो जागरण छ, आफ्ना सबै राम्रो नराम्रो छुट्याउन सक्ने क्षमता छ, होइन? छुट्याउन नसक्दाखेरि के हुन्छ?
अनि अनि नेपालतिर नि राम्रो कामहरू गर्छन्, गर्दाखेरि सरकारले अझै राम्रो बनाउँछ।
आफूले दुःख पाउँछन्। गभर्मेन्टले पनि राम्रो बनाउन सक्छन्, आफ्नो सबै राज्य राम्रो, राज्य भनेको देश राम्रो हुन्छ है। अब मोबाइलको लत छुटाउनको लागि सबभन्दा पहिला यो मेरो बच्चा लतबाट ग्रसित छ कि छैन भनेर पत्ता लगाउनुपर्छ। पहिला मेरो बच्चा हल्का मोबाइल हेर्छ, हल्का आफ्नो भिडियोहरू हेर्छ, हल्का गेम खेल्छ, अनि आफ्नो स्टडी पनि राम्रो गर्छ, बाहिरतिर पनि अरू गेमहरू पनि खेल्छ।
अँ
पहिला पहिला नि छोरा फुटबल खेल्ने, बास्केटबल खेल्ने, भलिबल खेल्ने, क्रिकेट खेल्ने, अरू यस्तो डल्लोले हानेर त्यो के भेडीगाँठो के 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 खेल्ने, होइन, म्युजिकल चेयरहरू खेल्ने, हामी त्यत्तिकै पनि जे पाए त्यही खेलेर इन्जोय गरेर मजा लिन्थ्यौँ। अहिले मान्छे बच्चाहरू बाहिर निक्लिनै सक्दैनन्, ढोकाबाट बाहिर निक्लिनै सक्दैनन्। किन?
त्यही मोबाइल हेरेर बस्छ,
किन किन?
त्यो लत लगाइसक्यो अनि बच्चैदेखि।
हो, उसले त्यहाँभन्दा बाहेक कहिल्यै देखेन। बच्चालाई मोबाइल को लत लाउनमा बुबा आमा
गेम भने त्यो मोबाइलको गेम है, बाहिरतिरको गेम खेल्न त राम्रै हो, तर धेरै पनि खेल्नु हुन्न, स्टडीतिर नि ध्यान दिनुपर्छ।
बाहिरतिरको मोबाइल, बाहिरतिरको गेम खेल्न पनि अहिले सक्दैनन् नि बच्चाहरू।
किनकि लत लाएर त्यहाँ।
हातमा मोबाइल बाहेक अरू केहीको आइडिया, फुटबलै खेल्छन् तर गेम मोबाइलमा खेल्छन्।
अँ
त्यो त संसारको सबभन्दा कमेडी चिज होइन हो।
हो।
म क्रिकेट खेलिरहेको थिएँ एउटा मोबाइलमा, होइन?
हो।
हो, बच्चाहरूले आफ्ना अभिभावक भनेर थाहा छ, प्यारेन्ट्सले आफ्नो बच्चाहरूको मोबाइलको लत बढाउनलाई चाहिँ उनीहरूको भूमिका के हुन्छ थाहा छ?
के?
उनीहरूले चाहिँ एकछिन मोबाइल दिएपछि शान्त हुन्छ भनेर आफ्नो अरू कामहरू सल्टाउनतिर लाग्छन्। ल ल एकछिन खेल भन्नु, आफ्नो काम आफ्नो अरू काम गर्नको लागि उसलाई चाहिँ
लत लागेकाहरू त मलाई चाहियो चाहियो भनेर मोबाइल चाहियो भनेर रुन थाल्छ।
रुन पनि थाल्छन्। लत लागेकाहरू चाहिँ रुँदै मलाई चाहिन्छ नभए म। अनि अहिलेको बच्चोको बुवाले पनि त्यही त भने हो नि, त्यो अहिले दिउँसो आएको उसको रुन्छ अरे, कराउँछ अरे, छटपट्टि हुन्छ अरे।
अँ हो। कति वर्षको?
पब्जी क्लास 9 मा पढ्ने दादा नै हो, सिनियरै हो।
त्यो त ठुलै हो त, किन रुएर बस्छ?
अनि नदियो भने त रुने नि, झगडा गर्ने, मम्मीलाई पिट्न खोज्ने, त्यस्तो जात्रा गर्छ। अनि यहाँ ल्याउन खोज्दाखेरि अनि ऊ भागेको भनेर बाबुले सुने नै क्या।
मलाई थाहा छ त्यो सुन।
ओके, हामी अहिले पब्जी लगायतका अन्य गेमहरूको विषयमा बहस गर्दैछौँ, छलफल गर्दैछौँ। यो बहस र छलफल चाहिँ तपाईँले सेयर गरिदिनुहोस्। हामी आज मोबाइलको लत कसरी म्यानेज गर्ने, मोबाइलको लत कसरी छुटाउने भन्ने विषयमा छोरा आश्रव र म यो विषयमा बहस चलाउँदैछौँ, यो विषय बहस छेड्दैछौँ। यो विषयले चाहिँ धेरैभन्दा धेरै परिवार पीडित छ, धेरैभन्दा धेरै मान्छेहरू यो आफ्नो बच्चाहरू, आफ्ना बालबच्चाहरूको यो मोबाइलप्रतिको लतका कारणले आफ्नो स्टडीमा ध्यान नदिएका, बुवा आमाले भनेको नमान्ने, आफू एकदमै अशान्तिमा वातावरण बस्ने, मोबाइलले आनन्द, मोबाइलले चाहिँ यो दुनियाँको सबभन्दा ठुलो युद्ध जिते जस्तो हो नि। मोबाइल नदिएपछि हार्यो हार्यो संसार हार्यो भन्ने, मोबाइल हातमा नभएसम्म ऊ दैनिक जीवनमा टिक्न पनि नसक्ने, कसै कोही आओस् कोही जाओस्, कोही यता गरोस् उता गरोस्, कसैले बोलाओस् नबोलाओस्, केही मतलब नहुने, यी सबै पक्षहरू यो मोबाइलको लत लागेपछि हुन्छ। उसको स्टडीमा, उसको दैनिकीमा, उसको बुद्धि विकासमा, उसको
म एउटा कुरा भनौँ, एउटा मान्छे थिएँ इक्जाम्पलमा, मान्छेमा त मोबाइल हेरेको हेरे लत लागेछ अरे। अनि एक दिन उसको मम्मीले भन्यो, हजुरआमाले तिमीलाई बोलाएको छ भन्दा पनि नाइ नाइ एकछिनपछि जाउँला, म मोबाइल हेरिरहेको छु भन्छन्। लत लागेपछि अब त्यो मोबाइल नछोडिकन कहीँ जानै नसक्ने।
राइट, ओके। भनेको मतलब उसको आफ्नो लत म्यानेज गर्न, उसको आफ्नो समस्याहरू म्यानेज गर्न, उसको आफ्नो दैनिकीहरू म्यानेज गर्न सक्दैन। अब यो हुनुको केही कारणहरू छन्। केही कारणमध्ये म अलिकति कारण बताउँछु है।
प्लस
केही कारणहरू छन्। ती कारणमध्ये मुख्य कारण भनेको जुवेनाइल बच्चा हुँदाको अवस्था, जुन किशोर हुनुभन्दा नि अगाडिको अवस्था, जन्मेकोदेखि किशोर अवस्थासम्मको स्टेजमा बच्चाको मानसिक स्थिति, बच्चाको व्यवहारिक स्थिति, बच्चाले के सिक्यो के सिकेन, बच्चाले के जान्यो के जानेन, उस्तो बेला त्यति बेला तनाव म्यानेज कसरी गर्यो, तनाव म्यानेज
तनाव
भने के,
म्यानेज भने तनावमा के गर्यो, के के गरेर अब
कसरी व्यवस्थित गरिरहेछ, मिलाएको छ कि छैन। जस्तै मैले बुवाले साइकल किन्दैनन् भने पाङ्राको साइकल गुडाएर हिँडे पनि खुसी भएको छ कि रोएर बसेको छ कि मलाई किन्दैनन् भनेको छ कि आए मलाई पाङ्रा भयो भने ठिक छ केही छैन हुन्छ नि, त्यो के को पाइपको गरेको छ कि, अथवा उसको आमा बुवाको संस्कार कुन हिसाबको छ, उसलाई कुन हिसाबले उसलाई व्यवस्थित गरेको छ, उसलाई असहज स्थितिमा कसरी ट्याकल गर्न सिकाएको छ, उसलाई हरेक पक्षहरू चाहिँ उसले कसरी म्यानेज गरिरहेको छ, त्यो आधारमा चाहिँ पछि गएर बच्चा मोबाइलको लत धेरै लाग्ने कि मोबाइलको लत कम लाग्ने कि अथवा मोबाइल पनि हेर्ने तरिकाहरू म्यानेज गर्ने कि, यी सबै दृष्टिकोणहरू बच्चा।
थाहा छ, थाहा छ, त्यो पाइपले चाहिँ
मोबाइलको बानी लाग्नलाई मेरो विचारमा,
के
छोराको विचारमा त्यो फुच्चेले चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ? त्यो जुन मोबाइलको लत पीडितले,
लत पिरियडले
लत लागेको पीडितले के गर्नुपर्छ होला?
थाहा छ। सकेसम्म मोबाइल नहेरिकन, मोबाइल अगाडि नराखिकन पछाडि थोरै थोरै आधी घन्टा जति टिभी हेरेर अफ गरेर स्टडीतिर जाने, स्टडी अथवा होमवर्क स्टडी गरेपछि त्यहीँ बाहिरतिर साथीहरूसँग खेल्न गर्न, फुटबल क्रिकेटहरू खेल्न गयोस्।
अनि बाबा आमाले त्यो व्यवस्था मिलाइदिँदैनन् अनि
अनि मान्दैन त जिद्दी गरेर।
होइन, ड्याड ममले पनि आफूले खेल्न लगिदिए पनि त हुन्छ नि, बिग्रि नै सकेको केटाहरूलाई त आफू जबरजस्ती ल आऊ जस्तै आज खेलौँ त्यसपछि मोबाइल खेलौँला भन्दै बाहिर लग्थ्यो। बाबा आमा चाहिँ किन धेरै बिजी भएको होला?
कामहरू धेरै हुन्छ, अफिस जानुपर्छ बाबा, अनि मम्मीहरू त्यो भाँडा के केमा गर्नुपर्छ कामहरू घरको, त्यही भएर टाइमै हुन्न।
अनि बच्चालाई टाइम दिनलाई म्यानेज गर्न सक्दैन।
अनि सक्दैन नि, त्यही भएर ल ल हेर हेर एकछिन हेर है त, मैले खाना पकाउन्जेल भनेर दिन्छ।
अनि त्यसपछि के गर्छ, केटालाई मजा आउँछ। अनि बच्चालाई, अनि काठमाडौँमा फुटबल खेल्ने ठाउँ पनि कम छ नि, चौरहरू कम छ, अनि क्रिकेट खेल्ने ठाउँ छैन।
सधैँ गर्न थाल्छ त्यही। अँ, धेरै छैन।
आफ्नो हाम्रो अगाडि चौर जान धेरै पर जानुपर्छ। किन त्यस्तो भएको होला?
त्यति धेरै चौरहरू छैन, सबैतिर घरहरू बनाएको
घर बढी छ। अनि किन चौरहरू नबनाएको जस्तो लाग्छ छोरालाई?
ठाउँहरू सबै धेरै छन्, तर घरहरूले पहिल्यैदेखि सबै त्यो वरिपरि छ।
ओगटेर कसैले आफ्नो चौर चाहिन्छ भन्ने ध्यानमै दिएनन्, सरकारले नि ध्यान दिएन। सरकार भन्ने थाहा छ के?
थाहा छ। सरकार भने केपी ओली हो।
केपी ओली भने देश चलाउने मान्छेहरू, देश चलाउने, समाज चलाउने, आफ्नो ठाउँ एरिया चलाउने, त्यसलाई मिलाउने मान्छेहरूले किन ध्यान नदिए होला?
देश चलाउने। त्यसै हो।
किन होला? अन्त थाहा छ किन होला? उनीहरूलाई पनि थाहा नभएर हो कि बच्चाको मनस्थिति यसरी अगाडि ल्याउनुपर्छ, खेल्ने ठाउँहरू बनाइदिनुपर्छ भन्ने थाहा नभएर हो कि?
उनीहरूलाई देशको ध्यानै हुन्न।
देशको ध्यान हुन्न? किन हुँदैन?
सरकार भएर पनि ध्यानै हुन्न, अरूतिर ध्यान हुन्छ,
अरूतिर भने के केतिर ध्यान दिन्छ?
अरू सबैतिर अरू अरू।
अरू अरू मतलबतिर हुन्छ, आफ्नो राजनीतितिर मतलब हुन्छ। छोरालाई त थाहा छैन, पछि थाहा हुन्छ। अनि बुवा आमाले अब बच्चाहरूलाई के के कुरामा ध्यान दिनुपर्ने रहेछ? मेरो बच्चा बिग्रेको छ कि छैन भनेर ध्यान दिनुपर्छ। छोरालाई थाहा छ?
न्युजभरि हेर्नुपर्छ।
छोरालाई थाहा छ कि छैन? काकुले नै हेरिसकेको छ यो लाइभ।
को
काकु,
ए
ए काकुले हो,
हो।
काकुले नै हाम्रो सुनिसकेको छ नि त। ल, के बच्चाहरूलाई के के ध्यान दिनु पर्यो? मेरो बच्चा यहाँ बिग्रेको छ कि छैन, मेरो बच्चा मोबाइल बिना टिक्न सक्छ कि सक्दैन,
दिनभरि हेर्नु पर्यो, मोबाइल चलाएर बस्छ कि बसिरहेको छ कि बाहिरतिर साथीहरूसँग खेलेर बस्छ।
खेलेर बस्छ अथवा पढेर बस्छ, खेलेर बस्छ, मम्मीलाई हेल्प गरेर बस्छ, ड्याडसँग घुम्न जान्छ, साथीहरूलाई बोलाउँछ अथवा साथीहरूको अगाडि अगाडि म्यानेज गर्नतिर लाग्छ कि म जतिखेर 24 घन्टा के हो।
मोबाइल।
एक त अभिभावकले के बुझ्नुपर्ने रहेछ कि मेरो छोरो बिग्रेको छ कि छैन भनेको मोबाइलको लत लागेको छ कि छैन, लत लागेको छ भने कतिसम्म लागेको छ ध्यान दिनुपर्छ।
मेरो छोरो बिग्रेको छ कि छैन, धेरै छ कि थोरै छ कि ठिक्क छ कि।
ठिक्क छ कि धेरै छ कि थोरै छ कि ठिक्क छ कि होइन। हो, ध्यान दिइसकेपछि उसलाई आफूले चेन्ज गर्न सक्छु कि सक्दिनँ भनेर एनालाइसिस गर्नुपर्छ, व्याख्या गर्नुपर्छ मनमा नै। मेरो छोरालाई म सक्छु कि सक्दिनँ होला यसलाई चेन्ज गर्न भनेर अलिकति ट्राई गर्नुपर्छ। ट्राई गर्दा के के गर्नुपर्छ कि
ट्राई गर्दाखेरि एक दिन त्यो मोबाइल अफिस जाँदाखेरि मोबाइल छोडिदिएर जाने, अनि छोड्दाखेरि अनि कोही अङ्कलहरूलाई वरिपरिको छिमेकीहरूलाई भनिदिने, मेरो छोरा बाहिरतिर जान्छ कि घरमै बसिरहेको छ भनेर भन्ने।
अर्को कुरा चाहिँ के गरिदिने भने मेरो छोरालाई सक्दैन होला, अब जस्तै यो मोबाइल खेल्न लाग्यो नि, यो मोबाइल नखेल नभन्ने, यो मोबाइल नखेल, यो खेल, यो ड्रइङ खेल, अथवा अर्को के खेल, हिँड एकछिन क्रिकेट खेल।
अँ अँ
आजकल मोबाइल कति चलाउँछ छोराले, कति चलाउँछ अरे? छोरालाई क्वेसन आयो, मोबाइल कति चलाउँछ बाबु?
ठिकै, धेरै चलाउँछ, थोरै।
कति धेरै चलाउँछ कि थोरै? ठिकै भनेको नचलाऊ भन्दा नचलाउने बानी छ। कहिलेकाहीँ चाहिँ म चलाउँछु नि अब एकछिन फ्री भएको टाइममा भन्ने बानी छ।
छैन।
अनि ड्रइङहरू गर्ने, अरू के के गर्न सकिन्छ ल?
ड्रइङहरू गर्न थाल्छु।
मोबाइल छोडेर के चाहिँ सिकाउन सकिन्छ बच्चालाई?
1 नम्बरमा ड्रइङ, अनि क्रिकेट, बास्केटबल, भलिबल, फुटबल, चेसहरू, लुडो लुडो अनि
ड्रइङ, क्रिकेट, बास्केटबल, अनि भलिबलहरू, फुटबल, अरू चेसहरू, लुडो, अरू मूर्ति बनाउन थाल्ने बच्चाहरूलाई माटो साटो ल्याइदिएर होइन।
अँ अँ
हामीले कागजको के के खेल्थ्यौँ, कागजको के के खेलाउन सकिन्छ?
के के एउटा प्लेनहरू,
ग्रुप बनाइदिने दुई तिनजनाको, ल पल्लो कोठाको पल्लो कोठाको पल्लो कोठा आओ तिमीहरू यहाँ गेम स्टार्ट गर होइन।
अनि खेलौनाहरूले पनि खेल्न थाल्ने। तर त्यो मात्रै खेलेर हुन्न, स्टडी पनि गर्नुपर्छ।
पढ्नु पर्यो, पढ्नतिर ध्यान दिनु पर्यो। पढ्नतिर ध्यान नदिए पनि पढ्न ध्यान दिने कसरी भनेर सिकाउन सकिन्छ नि।
हजुर,
बच्चाले पढ्न ध्यान दिएन भने कसरी पढ्न ध्यान दिन्छ भनेर सिकाउन सकिन्छ। अनि एकदम सकेन भने के गर्ने? काउन्सिलिङ गर्ने ठाउँमा लाने।
काउन्सिलिङ गर्ने,
काउन्सिलिङ गर्ने ठाउँ भने के?
यस्तै त्यहाँ यसो गर नगर सबै आइडिया दिने
आइडिया दिने ठाउँहरू अनि टेक्निकहरू दिने ठाउँहरू, अभिभावकलाई
दिने ठाउँहरू, टेक्निकहरू आइडिया दिने ठाउँ।
प्यारेन्ट्सहरूलाई पनि आइडिया दिने ठाउँ, उसलाई पनि आइडिया दिने ठाउँ, अनि स्कुलमा पनि गएर विशेष प्रकारको उसलाई टेक्निकहरू फलो गर्नतिर
म्यामहरूलाई पनि भनिदिने, धेरै स्टडी गर्छ कि त्यत्तिकै अल्छी छ कि।
अल्छी छ कि अथवा झोक्र्याएर बस्छ कि, मतलब गर्दैन कि पढाइमा होइन, धेरै मतलब गर्दैन कि, अथवा म्यामहरूले भनेको कुरालाई वास्ता गर्दैन कि भनेर सिकाउन लगाइदिने।
म्यामहरूले भनेको कुरा सुन्दैन कि।
हामी लाइभमा छौँ छोरो, भन के हामी के छौँ ए अगाडि।
हामी लाइभमा छौँ अहिले। हामी अहिले अहिले यहाँ तिनकुनेको यहाँ बाबाको अफिसमा बसेर लाइभ गरिरहेछौँ।
आजको पोइन्ट टपिक के छ?
टपिक बच्चाहरूले मोबाइलको लत के गरी छोड्ने भन्ने टपिक हो।
बच्चाहरूले मोबाइलको लत के गरी छोड्नलाई हेल्प गर्ने होइन, के गरी छोड्न आइडियाहरू दिने। सबभन्दा ठुलो आइडिया प्रब्लम पहिचान, दोस्रो आइडिया अब त्यो प्रब्लम पहिचान भइसकेपछि कतिसम्मको मात्रा छ त्यसको, त्यो पहिचान। त्यो सबभन्दा ठुलो भूमिका बच्चाले मोबाइल छोड्नको लागि बच्चाले सक्दैन, उसलाई विशेष प्रकारको टेक्निकहरू फलो गर्नुपर्छ।
आइडिया सक्दैन, किनकि उनीहरूलाई थाहा नै हुन्न, वास्ता हुन्न,
बच्चा आफैले सक्छ त? किन सक्दैन होला? के वास्ता हुन्न?
वास्ता हुन्न कि मैले यो धेरै खेल्नु हुन्न।
अनि
अनि त्यसपछि अनि अर्को मैले धेरै खेल्यो भने मलाई लत लाग्छ,
मेरो प्रब्लमहरू
पब्जी खेल्नु हुन्न,
यसले मेरो फ्युचर बर्बाद गर्छ, अनि
स्टडी गर्नुपर्छ धेर, बाहिरको गेमहरू खेल्नुपर्छ धेर, मोबाइलमा खेल्नुहुन्न।
स्टडी गर्नुपर्छ भन्ने कुरा उसलाई थाहा हुँदैन। मेरो फ्युचर बिग्रिन्छ भन्ने थाहा हुँदैन उसको। मेरो ज्ञानहरू, मेरो बुद्धिहरू, मेरो चेतनाहरू, मेरो सबै पक्षहरू डामाडोल हुन्छ भन्ने थाहा हुँदैन। पहिला पहिला पढ्नमा ध्यान नदिनेहरू अहिले पीडित भएर बसिरहेछन् भनेर अहिले मैले भने। के के पीडित भएर बसिराख्नु भएको छ अहिले अङ्कल आन्टीहरू?
अहिले अङ्कल आन्टीहरू धेर मोबाइल हेरेर, मोबाइल थिएन त्यही पनि कम्प्युटर थियो होला नि।
मोबाइल त थिएन त्यति बेला, कम्प्युटर थियो होला अथवा अरू अरू इन्टरटेनको साधन थियो होला, फिल्महरू मात्रै हेरेर बस्ने अथवा केही नगर्ने अल्छी मात्रै गरेर बस्ने, मिलिहाल्छ नि फ्युचर जस्तो सजिलो हुन्छ भनेर बस्ने। अहिले के हुने?
अहिले चाहिँ गाह्रो।
गाह्रो हुने, सजिलै आर्थिक पैसा आम्दानी हुन नसक्ने।
बच्चाको बेलामा केही थाहा हुन्न, ठुलो भएपछि थाहा पाउँछ कि मैले यो लत म यस्तो गर्नुहुन्न रहेछ, लत लागेछ भन्ने थाहा हुन्छ बल्ल।
हामी लाइभमा छौँ, हामी मोबाइलको लत कसरी छुटाउने विषयमा छलफल गर्दैछौँ। आश्रम पनि पब्जी खेल्छ कि क्या हो? बाबुले पब्जी खेलाएको छ कि छैन?
छैन,
पब्जीको आइडिया छ कसरी खेल्ने? के सिओसी खेल्ने गरेको थियो कि छैन?
खेल्दिनँ
क्लास अफ क्लान त्यो अर्को थियो नि, के अरे छोराले खेल्ने त्यो ब्रेन के को होला होइन?
ब्रेन।
बाबुले त्यति, बाबु ड्रइङ गर्ने बढी होइन, के ड्रइङ गर्ने, अरू के गर्ने?
अर्को
त्यो भिडियोहरू हेर्ने। कस्तो भिडियोहरू हेर्ने?
अरू इन्ट्रेस्टिङ
इन्ट्रेस्टिङ भिडियोहरू हेर्ने, जस्तै अब त्यो कथाहरू होइन, त्यो हेर्ने गरेको छैन बाबुले होइन?
कथाहरू।
ओके, प्रब्लम पहिचान गरिसकेपछि सकेसम्म अभिभावकले आफूले ट्राई गर्ने, आफूले के के ट्राई गर्ने, सकिन्छ कि यसलाई चेन्ज गर्न, पट त फटाट पिटेर सक्छ त त्यो चेन्ज हुन?
झन् झन् धेरै खेल्न थाल्छ,
झन् बढी खेल्न थाल्छ, झन् त्यो नभई हुँदैन, पिटेर सम्भव छैन। त्यसलाई के गर्ने? शिक्षा बुझाउने, सजिलो बनाइदिने।
सम्झाउने, आइडिया दिने,
आज तिमी यो मोबाइल एकछिन कम खेल, तिमी आज ड्रइङ गर, तिमी कम खेल, तिमी आज
कुट्नु हुन्न, सम्झाउनु पर्छ।
कुट्यो भने त झन् रिस उठ्छ,
झन् रिस उठेर झन् हेर्न थाल्छ, अनि सम्झाउन थाल्छ, हस् बाबा भनेर म बुझ्छु, अबदेखि म ड्रइङ गर्छु, बाहिरको गेमहरू खेल्छु, स्टडी गर्छु।
झन् म बुझ्छु होइन, अब बिस्तारै जस्तै फुटबल किनिदिने उसलाई, फुटबल खेल्न जाऊ जाऊ जाऊ, नभए आफू पनि अगाडि गएर बस्दिने एकछिन, त्यत्रो फुर्सद कहाँ छ र मलाई भन्छ भने त्यसको छोरो बिग्रियो। बच्चालाई अभिभावकले टाइम दिँदैन भने त्यसको छोरा बिग्रियो। के गल्ती भने मैले के भने?
सही। बच्चाहरूलाई अभिभावकहरूले टाइम दिएन भने त्यसको बच्चा बिग्रियो।
एकछिन है, म रिप्लाई दिन्छु ल।
हस्।
हामी अनि त्यसपछि अनि सकेसम्म आफूलाई उसले यस्तो मेरो बच्चा चेन्ज गर्नको लागि मेरो भूमिका छ। जो जस्तै अभिभावकहरू बाहिर हुनुहुन्छ, अभिभावकहरू नेपाल बाहिर हुनुहुन्छ भने मम्मीले त्यसलाई विवेक ध्यान के अरे भन्छ, मम्मी मात्रै हुन्छ, ड्याड बाहिर हुनुहुन्छ भने मम्मीले विशेष ध्यान दिने। मम्मी पनि जतिखेर मोबाइल हेर्ने, जतिखेर घुम्न मात्रै जाने, जतिखेर अरूतिर मात्रै मतलब गर्ने, आफ्नो छोरो सामान्य ए एउटा मोबाइल ल ल है ठिक छ ल खेल मजाले खेल भन्ने, एउटा घरमा त दुईवटा मोबाइल राख्दा थियो, यो चार्ज सक्यो भने यो खेल। त्यसो गरेपछि के हुन्छ? उसको बच्चा बिग्रिन्छ, उसको बच्चा ब्रेनमा असर पर्छ, आँखामा असर पर्छ, उसको सोचमा असर पर्छ, उसका सबै कुरामा असर पर्छ।
ब्रेनमा असर लाग्छ
र के गर्छ?
र भोलि पर्सि त्यही थाहा भएर त्यो घर बनाउन थाल्छ, अनि पैसा माग्न थाल्छ,
त्यति मात्रै होइन, दुःख पाउँछ।
दुःख पाउँछ अनि फ्युचर राम्रो हुन्न।
घर बनाउन त अब घर फ्युचर राम्रो हुँदैन। अरू
अरू अनि त्यतिखेर थाहा हुन्छ। अनि म मम्मी ड्याडीहरूलाई पनि चिन्ता लाग्छ आफ्नो छोरो देखेर।
आमा बुवा बुढा भइसकेका हुन्छन्, त्यति बेला म्यानेज गर्न सकिसकेका हुँदैन। त्यसकारण अहिले बुवाको र आमाको भूमिका दोस्रो छ, होइन?
कस्तो?
पहिला के भूमिका छ कि आफ्नो बच्चा सकेसम्म आफै चेन्ज होस्। दोस्रो भूमिका के हुन्छ, बुवा आफूले ट्राई गर्नुपर्छ चेन्ज गर्न। बुवा
बुवा आमाले
आमाले छोरालाई चेन्ज गर्न ट्राई गर्ने।
अर्को पसिना दिएर।
ओके, अनि एकछिनै पङ्खा खोल्छ, ल पङ्खा खोलेपछि ढर्रा आउँछ नि त, त्यही भएर।
हस्।
अर्को के, त्यसपछि सकेन रे, ल बुवा आमाले पनि चेन्ज गर्न सकेन, बुवा आमालाई रिस उठ्छ क्या, अनि खालि पिट्ने, खालि गर्ने, खालि पिट्ने, खालि
अर्को रिस उठे पनि कन्ट्रोल गरेर सम्झाउन खोज्ने।
के कन्ट्रोल गरेर, के कन्ट्रोल गरेर सम्झाउने क्या,
कन्ट्रोल गरेर भन्नु क्या, मोबाइल हेरेर रिस उठेपछि आफूलाई कन्ट्रोल गर्ने, रिस कन्ट्रोल।
रिस कन्ट्रोल गर्ने। रिस उठे, ल एउटा महत्त्वपूर्ण कुरा आश्रमले भन्यो होइन, रिस उठे पनि आफूलाई पहिला कन्ट्रोल गर्ने रिस अभिभावकले, त्यसपछि के गर्ने, बिस्तारै बिस्तारै आइडियाहरू दिने होइन, यो गर, यो गर, यो नगर, न मात्र यो मोबाइल नखेल मात्रै भनेर हुँदो रहेछ त।
यो नगर।
मोबाइल नखेलेपछि के गर्ने त भनेर उसलाई दिनुपर्ने छ। छुक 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 चल्ने मान्छे हुन्छ नि, छुक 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 चल्ने हुन्छ नि त केटाहरू, बच्चाहरू त चल्न पाए हुन्थ्यो, खेल्न पाए हुन्थ्यो, उफ्रिन पाए हुन्थ्यो, केही गर्न पाए हुन्थ्यो भन्ने मान्छे बच्चा हुन्। तर उसले के गर्छ, उसले त्यो मोबाइल नपाएपछि उसलाई के के नगरौँ हुन्छ।
मोबाइलमा
त्यो के के नगरौँ बेलामा के दिनु पर्यो, अरू गेमहरू छटपटेर बस्छ, अरू गेम दिनुपर्छ।
छटपटेर बस्छ,
अरू गेम दिइसकेपछि के हुन्छ, अरू गेममा ट्राई गर्छ, अरू गेममा आनन्द खोज्छ।
ट्राई गर्छ।
जस्तै के माटो ल्याइदिने, काली माटी, ल आज यो बनाऊ,
आज एउटा मूर्ति बनाऊ,
सामान्य मूर्ति एउटा बनाऊ, भोलिपल्ट के गर्ने, फुटबल खेल्न जाऊ,
अनि मोबाइलमा पेन्टिङको एउटा गणेश भगवानहरू देखाउने, ल यो ड्रइङ गर भनिदिने, प्रिन्ट गरिदिने।
देखाइदिने, यो ड्रइङ गर, सकेसम्म एउटा प्रिन्ट गरिदिने, फेरि ल्याइदिने। अर्को कुरा भनेको ल आज घुम्न जाउँ भनिदिने। अनि अफिसमा पनि धेरै स्ट्रेस नलिने, अफिसमा धेरै स्ट्रेस लियो भने बच्चालाई बेलुका आएर पिट्छ क्या ड्याड ममले। अफिसमा धेरै तनाव हुन्छ अनि बेलुका ड्याड ममले पिट्छ मोबाइल हेरेको भन्ने केसमा अथवा नपढेको भन्ने केसमा। अनि आफै बसेर होमवर्कहरू गराइदिने, बिस्तारै बिस्तारै उसलाई के गर्ने, प्रेरणा दिने, तिमी त साँच्चीकै राम्रो हो, तिमी बच्चा राम्रो पनि त हुन्छ नि, प्रायः बच्चा सबै ज्ञानी हुन्छ, असल हुन्छ।
हो हो
उसलाई त हामीले जबरजस्ती मोबाइल भिडाइदिएर न बिग्रेको हो हो त्यो गर्ने।
हो।
त्यो पनि सकेन भने, बच्चाले आफूले पनि सकेन, अभिभावकले पनि सकेन भने के गर्ने, तेस्रो कुरा काउन्सिलिङ गर्ने ठाउँमा लाने। किन लाने काउन्सिलिङ गर्ने ठाउँमा?
अनि काउन्सिलिङ गर्ने ठाउँमा नि जान मानेन भने त के?
होइन, काउन्सिलिङ गर्ने ठाउँमा एकचोटि लगेपछि, दुईचोटि लगेपछि, अलिक फोर्सफुल्ली लगेपछि उसलाई जाउँ जाउँ लाग्छ क्या।
त्यो अङ्कल जसरी को छोरा जसरी भाग्यो भने कि अनि जाने मलाई भाग्यो भने।
अनि एकदमै अति भयो भने साइकेट्रिस्टहरूलाई भेट्ने, औषधिहरू चलाउनुपर्छ, कुल हुने औषधि हुन्छ। त्यसपछि त्यो अनि अलिक सजिलो भएपछि अनि काउन्सिलिङ गर्नुपर्छ, बुझ्यो?
बुझ्यो।
एकदमै एकदमै लत लागेका बच्चाहरूलाई चाहिँ औषधि चलाउनुपर्छ। धेरै लत लागेका औषधि चलाएपछि के हुन्छ, उसलाई त्यो इच्छाहरू कम हुन्छ, अनि त्यसपछि सजिलै आफूलाई कम्फर्टेबल बनाउन सक्छ। ठिक छ?
ठिक छ।
ल, हामीले आज के के कुरा गऱ्यौँ?
बच्चाहरूले मोबाइल हेर्नुहुन्न रहेछ धेरै, होइन? अनि हेर्दा पनि थोरै हेर्ने, होइन? धेरै स्टडी गर्ने,
मोबाइल हेर्दा पनि आवश्यकता चिज मात्रै हेर्ने, जस्तै के कथाहरू, मोरल स्टोरीहरू, अरू के हेर्ने, अलिअलि प्र्याङ्क कुराहरू हेर्ने, अलिअलि अब यो के भन्छ,
त्यो कथाहरू, मोरल स्टोरी, ब्याङ्क। तर त्यति कथाहरू पनि धेरै हेर्नुहुन्न।
अनि फेरि एकछिनमा स्टडीतिर जाने, फेरि अर्को यो मोबाइलबाट भन्दा पनि हात र खुट्टा चलाउने खेलहरू खेल्ने, त्यसले के के फाइदा गर्छ जिन्दगीमा?
एउटा
स्ट्राटेजी मेन्टेन गर्न टेक्निकहरू सिकाउँछ, एक्सर्साइजहरू हुन्छ, अरू के हुन्छ, ब्रेनहरू पनि बढ्छ, बुद्धि बढ्छ, अरू कुरा आनन्द आउँछ, अरू कुरा समाजमा घुलमिल हुने टेक्निक सिक्छ।
अर्को एक्सर्साइज।
मोबाइलमा लतमा लागेको केटाले राम्रोसँग बाहिर गएर बोल्न पनि सक्दैन, इन्जोय गर्न पनि सक्दैन। किन सक्दैन? किन सक्दैन?
किनकि उनीहरूले लत लगाइसक्यो।
उनीहरूलाई लत लागिसकेको छ। हामी आश्रम आचार्य छोरो र म छु, म बासु आचार्य मनोविश्लेषक। हामी आज लाइभमा छौँ। मोबाइलको बच्चालाई मोबाइलको लत कसरी घटाउने? जादु चलेर घट्दैन बच्चालाई मोबाइलको लत, घट्छ त? जादु दिएर तथास्तु दिएर घट्छ त?
गर्नु
त्यसमा अभिभावकले भनेको ड्याड या मम या दाई या दिदीले सबभन्दा ठुलो भूमिका खेल्नुपर्छ। उसलाई नहकारिकन, कम हकारिकन उसलाई सकेसम्म उसको व्यवहार चेन्ज गरिदिने, उसको सोच चेन्ज गरिदिने, अनि उसलाई बिस्तारै बिस्तारै अरू विषयमा बाटो देखाइदिने, यो गर, यो चाहिँ कम गर, यो चाहिँ बढी गर भनेपछि उसलाई जब अर्को विषयमा आनन्द त मान्छेलाई जहाँ पनि आउँछ नि होइन, जे गर्दा नि मजा आउँछ नि, तर उसले चाहिँ मोबाइल बाहेक कहीँ मजै देख्दैन। त्यस जब अर्को ठाउँमा मजा देख्न थाले चाहिँ ओहो यो पनि त रहेछ नि उपाय, यो चाहिँ कम रहेछ, यो चाहिँ लाइभको लास्टमा आश्रमको डान्स हेर्न पाऊँ।
कसले?
काकुले डान्स देखाउनु मन छ? डान्स पनि देखाउनु मन छ? कुन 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 गीतमा?
ताकि ताकि।
ताकी ताकीमा? ल ताकी ताकीमा। ल हुन्छ, हामी ताकी ताकीमा लास्टमा डान्स देखाउने कुरा भएको छ। हामी लाइभमा छौँ। बच्चाहरूको हामीले तिनवटा पोइन्टहरू महत्त्वपूर्ण ठान्यौँ। एउटा बच्चा आफूलाई चेन्ज हुने मौका दिने, दोस्रो बच्चा चेन्ज हुन सकेन भने के गीतहरू गाउन लाउने, अरू
र अर्को म्युजिक पनि गर्न लाउने, गीत अनि म्युजिकहरू पनि सिकाउने, डान्स सिकाउने, डान्स गर्न लाउने।
म्युजिक सिकाउने, डान्स सिकाउने, अनि के अरे यस्तो प्रोग्रामहरूमा भाग लिन जाने, राम्रो राम्रो ठाउँतिर लिएर जाने। उसलाई टाइम छैन भनेर हुँदैन, टाइम छैन भनेर हुँदैन। बच्चा अभिभावक
टाइम त जे पनि हुन्छ नि, उसको कामै पढ्ने, लेख्ने र खाने त हो नि।
अनि अभिभावकको टाइम छैन भन्ने हुन्छ नि त।
अभिभावकको टाइम छैन भन्यो भने अनि टाइम लिनुपर्छ नि।
अनि टाइम जसरी पनि निकाल्ने, बरु अफिसमा धेरै अति हुन्छ भने छोडिदिने, अर्को काम गर्ने। आफ्नो बच्चा ठुलो कि त्यो अफिसको काम ठुलो?
बच्चा बच्चा बच्चा
बच्चा सधैँभरिको लागि, अफिसको काम त त्यही पैसा आउन्जेलसम्मको लागि त हो नि, होइन? हो, त्यस कारण तपाईँहरूले सकेसम्म काम कम गर्ने, अनि उसमा पनि भन्नु पैसा धेरै कमाउनतर्फ लाग्नु परेन। बच्चालाई राम्रो छैन, केही आएको छैन, छैन। मैले मामुलाई लाइभ हेर्नु भनेर, छोरोको लाइभ हेर्नु भनेर मैले लिङ्क दिएको, मामु चाहिँ ह्याप्पी भएको हो है। अनि उनीहरूलाई काममा बढी स्ट्रेस नदिने, काम भन्दा पनि बच्चाहरूको बिग्रिनै सकेका छन् भने तपाईँले काम सकेसम्म कम गर्नै पर्छ, बच्चाहरूलाई बढी ध्यान दिनै पर्छ, आफै बसेर गर्ने। सकेन भने काउन्सिलिङ गर्ने ठाउँमा आएर टेक्निक लिएर जानु न, यो यो गर्नु भनेर
बच्चाको अगाडि गएर हेर्ने गर।
हेर्ने, हेरिसकेपछि उसलाई हेल्प गरिदिने। फेरि न के रे के रे त्यहाँ गर, होइन तिमी यो गर, होइन तिमी यो गर, तिमी राम्रो मान्छे हो, तिमी ज्ञानी मान्छे हो, तिमी यो सक्छौ गर्न। 2-4 दिन न सक्दैन उसले,
अनि तिमी ज्ञानी मान्छे हो भने यसो यसो गर भन्ने, भुल्याउने त्यो मोबाइलकै कुरामा।
गर भनेर मोबाइलकै कुरामा भुल्याउने अरू।
अनि अरू अरू
अनि ऊ अलिकति चेन्ज भएपछि स्याबासी दिने, त्यसपछि अनि एकदमै चेन्ज भइसकेपछि घुम्न लग्ने, बरु आफै खेलिदिने, ड्याड छोरा छोरी या फुटबल खेल्न दिने,
घुम्न लग्ने यताउता, आफूले जे गर त्यही गर भन्ने।
आफूलाई जे गर त्यही गर भन्ने, अनि आफू चाहिँ गएर रक्सी नखाने बच्चाको अगाडि, रक्सी खाएर दङ दङ गनाएर आएपछि छोरो बिग्रिहाल्छ। चुरोट नखाने, गाँजाहरू नखाने, अनि ठुला कुरा नगर्ने, छाडा कुरा नबोल्ने, झगडा नगर्ने हो, बच्चाहरूलाई नपिट्ने।
हो हो।
झन् कम्ताको बिग्रेको बच्चा त्यही माथि पिट्यो भने त झन् बिग्रिन्छ नि है। आजको छलफलले केही फाइदा भइरहेछ? के मजा आइरहेछ? लाइभ सुनाउँदा के मजा आइरहेछ?
धेरै मजा आयो।
के मजा आइरहेछ भन?
अब हामीले यसो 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 गर्नुपर्छ, गर्नु पर्दैन, गर्नु नगर्नु।
अनि यो आजको छलफल चाहिँ सबै आफ्नो अभिभावकहरूले बच्चाहरूलाई नै देखाउनु भनेर भन नि त लाइभमा।
सबैका अभिभावकहरूले त्यहाँ यो लाइक र सेयर गरिदिनुहोस् र हेरेर हेरेर बच्चाहरूलाई पनि देखाएर सम्झाउनुहोस् कि मोबाइल धेर नहेर्नु, टिभी धेर नहेर्नु भनेर।
अनि अरू अरू विषयमा ट्यालेन्ट हुनु, स्मार्ट हुनु।
ट्यालेन्ट हुनु।
मोबाइल धेरै हेरेर कहिले स्मार्ट हुन सकिँदैन। सकिन्छ त के चाहिँ स्मार्ट हुन सकिन्छ र गेम खेलेर
त्यो गेम खेलेर झन् चाहिँ बिग्रिन्छ।
झन् चाहिँ बिग्रिन्छ। त्यस कारणले त्यो गर्नु। अनि अति नै सक्दै नसकेको खण्डमा उसलाई काउन्सिलिङमा लाने, त्योभन्दा पनि नसकेको खण्डमा उसलाई अब काउन्सिलरले भनिदिनुहुन्छ औषधि चलाउनुपर्छ, औषधिहरू म्यानेज गरेर अनि उसलाई सजिलो बनाउनुपर्छ। तर जति बढी तपाईँको बच्चा ढिला भयो त्यति बढी बिग्रिने सम्भावना बढी हुन्छ। सुरु सुरुमै थाहा हुने बित्तिकै तपाईँहरूले आइडिया लिइहाल्नु, तपाईँहरूको बुद्धि नै सब
अनि साइकेट्रिस्टसँग थाहा हुनु बित्तिकै साइकेट्रिस्टसँग लगिहाल्ने।
लगिहाल्ने। एकदमै गाह्रो, सक्दै सक्दैन, झगडा गर्न सक्छ, मोबाइल नदिएपछि एक दिन झगडा गर्नसम्मलाई ठिक छ, 2 दिनसम्म ठिक छ, जतिखेरै झगडा गर्छ भने अब उसलाई प्रब्लम छ। गेम एडिक्सन भनेको गेमको लत, फेरि यो भर्चुअल रियालिटी सम्बन्धी गेम, यो अरू गेम होइन, होइन, यो मोबाइल सम्बन्धी गेमको लत लाग्ने समस्याबाट ग्रसित भएका बच्चाहरूलाई त्यो हेल्प गर्ने। अनि सबैभन्दा खुसी हुन्छ चाहिँ बच्चा मोबाइल बाहेक के के कुरामा मजा आउँछ, खुसी हुन सक्छ होला बच्चालाई?
एउटा एक दुई दिन ड्रइङ गरेर ड्रइङ गर्न लाउने र खुसी भयो भने अझै धेरै दिन त ड्रइङ गर्न लाउने। अनि
ड्रइङमा ट्यालेन्ट बनाउने होइन, क्यारिकेचरमा ट्यालेन्ट बनाउने, अर्को कुरा फुटबलहरूमा ट्यालेन्ट बनाउने, अर्को कुरा भनेको एक्टिङमा ट्यालेन्ट बनाउने। एक्टिङमा नै ट्यालेन्ट बनाउन सकिन्छ नि, सकिँदैन एक्टिङमा ट्यालेन्ट बनाउनु?
सकिन्छ।
एक्टिङमा ट्यालेन्ट बनाउने। यो लाइट अफ हो, म अर्को लाइट यो बोल्दै गर।
हस्, अब हामीले त्यो यसो यसो गर्नुपर्छ गर्नु पर्दैन भन्नु, अब बच्चाहरूलाई देखाएर सिकाउनुहोस्, नझर्किनुहोस् र रिसलाई कन्ट्रोल गरेर देखाउनुहोस्, यसो यसो नगर, माया भन्नु, मायाले गर्नु पर्छ।
रिसलाई कन्ट्रोल गर्नुहोस् भने चाहिँ कस्तो, बच्चा आफ्नो अभिभावकले, आफू अभिभावकले होइन, रिसलाई कन्ट्रोल गर्ने, रिसलाई कम गर्ने, रिसाएर मात्रै सम्भव छैन प्रब्लम सल्भ हुन। त्यही पनि बहिनी दिदीहरूलाई पनि बहिनी ट्यालेन्ट छ, बहिनी लतमा छैन, दाइ चाहिँ लतमा छ भने बहिनीलाई हेल्प गरिदिने, दाइले छ भने दाइले हेल्प गरिदिने।
बहिनीले सिकाउने।
जस एकले अर्काको सहयोग बिना लत हट्दैन। उसको मात्रै जिम्मेवारी होइन, उसले मात्रै सक्दैन, उसले मात्रै त्यो लत चाहिँ हटाउन सक्छ होला त, किनभने उसलाई त मजा आउँछ, कहाँ सक्छ।
सक्दैन। अझ सम्झाउनु पर्छ, सम्झाएपछि पो अब ठिक हुँदै जान्छ।
ल आश्रमको एक्टिङ हेरौँ रे, आश्रमको एक्टिङ देखाउन केही मन छ?
भक्का गएपछि
होइन, एउटा एक्टिङ देखाइदियो ल, अहिले देखाइ इन्टरटेन होस् हेर्नेहरू, धेरैजना लाइभमा हुनुहुन्छ, लाइभ हेरिराख्नु भएको छ, इन्टरटेन हुन्छ। ल एउटा एक्टिङ देखाइदियो।
49जना हेर्छु।
46। ल ल एक्टिङ
46। अब कुनको
जेको गर्दा नि हुन्छ।
भन्छ नि दाजु।
मातेको एक्टिङ आउँछ? ल रक्सी ल्याएको मातेको अङ्कलको एक्टिङ।
ए बुढी, घरमा छस् नि? घरमा छ भने भने है, यहाँ भर्खर भर्खर रक्सी खाएर। ए बुढी, ढोका खोल,
अनि
ढोकै फुटाइदिन्छ अहिले। ए बुढी।
अनि यस्तो नि हुनु पऱ्यो नि त, बुझ्यो भने जस्तो।
ए।
ल अर्को के एक्टिङ? घोडा कराएको स्वर आउनु अलि मजाले, घोडा कराएको। अर्को कुकुरको।
कुकुर।
ल ओके, अर्को काले, अरू के आउँछ?
अर्को भैँसीको।
भैँसीको। भैँसीको गाईको आउँछ? बच्चाहरूको आउँछ? यस्तो यस्तो। ओके, हामी लाइभमा छौँ। बच्चालाई मोबाइलको एडिक्सन कसरी हटाउने, बच्चाको लागि मोबाइलको लत हटाउन सबभन्दा ठुलो भूमिका अभिभावकको हुन्छ। अभिभावकले नचाहेसम्म, फेरि चाहेर मात्रै म चाहन्छु मेरो बच्चाको लत हटाउन चाहन्छु मात्रै भनेर हुँदैन। उसले स्ट्राटेजी फलो नगरेसम्म, टेक्निक फलो नगरेसम्म, आइडियाहरू फलो नगरेसम्म, आफ्नो यो बेबीहरूको बानी बेहोरा, बेबीहरूको चालचलन, बेबीहरूको तौर तरिका यो फलो नगरेसम्म, तौर तरिका बुझेर टेक्निकहरू फलो नगरेसम्म यो बच्चाहरूको मोबाइलको त हट्दैन। तपाईँहरूले यो आजको छलफल सकेसम्म धेरैले सेयर गरिदिनुहोस्। यो सेयर गर्नु भने तपाईँहरूलाई धेरै thanks भन्नुहुन्छ अरू जो बच्चाहरूको साँच्चीकै रियल प्रब्लम भएर। सबैको त प्रब्लम छैन बच्चाहरूमा, तर केही केहीको त एकदमै प्रब्लम छ। उहाँहरूले तपाईँलाई धेरै राम्रो मान्नुहुनेछ अनि ओहो यसले सेयर गर्दा थियो र हामीले हेर्न पायौँ भन्ने हुन्छ। तपाईँले धेरै सेयर गरिदिनुहोस्। तपाईँको सेयर गर्दा धेरै उद्धार हुन्छ धेरै बच्चाहरूको। लत थोरथोरै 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 गर्दै बढ्ने हो, थोरथोरै गर्दै उसको स्टडी क्षमता घट्छ, उसको बौद्धिकता घट्छ, उसको सोच्ने क्षमता घट्छ। उसलाई खालि त्यही मोबाइलको त्यही गेम होइन, मोबाइलको त्यही गेम के गेम गरेको त्यो वार के के कसो म त याद छैन पब्जीको, त्यही केटो होला, त्यही एउटा हेलमेट लगाएको केटो, त्यसले कता कता के के हान्ने, त्यही मात्रै त्यो लेभल कटाउने, अनि त्यसपछि साथीहरू अगाडि ठुला कुरा गर्ने, मैले यति लेभल उति लेभल।
हाम्रो साथीहरू पनि भन्न थालिसक्यो सब, पब्जी खेला म यति लेभलमा पुगिसकेँ, 10 लेभलमा पुगिसकेँ भन्न थाल्छ।
के भन्छन् अनि बाबुले के भन्ने गरेको छ?
नहेर त्यस्तो त्यस्तो हेर्नु न भन्छ।
किन उनीहरू मानिरहेको छैन?
उनीहरूले त बुझ्दैनन्,
एक दिन चाहिँ प्यारेन्ट्सलाई नै प्रोग्राम राख्न लाउने, स्कुलमा प्यारेन्ट्सहरूलाई प्रोग्राम राख्न लाग्ने, स्कुलमा नै यस्तो प्रोग्राम यो जुन बच्चालाई कसरी लत हटाउन सकिन्छ भनेर बच्चालाई कसरी सिकाउने, अभिभावकलाई कसरी सिकाउने भन्ने टेक्निकहरू सिकाउन लाग्ने, जस्तै कग्निटिभ टेक्निकहरू भए, बिहेभियरल टेक्निकहरू भए, जस्तै बच्चाहरूलाई कसरी आफ्नो लत हटाउने केही सूत्रहरू छन्, ती सूत्रहरू त्यो सिकाउन लाउने, त्यो सिकाइसकेपछि बिस्तारै बिस्तारै बच्चाहरू काँचो माटो हुन् बच्चाहरू, त्यसलाई जे बनाउने हुन्छ, त्यसलाई फुल बनाउने, फुलदानी बनाउने, काँचो माटो जे बनाइने हुन्छ नि, चुरोट हान्ने यसरी बनाइने हुन्छ होइन, ऊ थुक्ने बनाइने हुन्छ, त्यो खकार थुक्ने हुन्छ क्या, जे बनाइने हुन्छ होइन।
के ठुक्नु?
तर राम्रो बनाउने कि नराम्रो बनाउने अभिभावकको हातमा छ। अभिभावकले बच्चा बिग्रियो भनेर मात्रै हुनेवाला केही छैन।
मलाई पनि लगाइदिएछ न कालीमाटी।
बनाउने के के बनाउने?
अब त्यो
हामीले एक दिन के को बनाएको थियौँ होइन, अस्ति केही त हामीले घरको
बनाएको छैन। ए काठको घर।
होइन, हामीले ऊ बनाएको थियौँ डल, कपासको डल। ल हामी कालीमाटी ल्याएर हामी दामी अब मूर्ति बनाउन सिक्ने त।
हो। हस्।
ल ओके, त्यो गर्ने अहिलेको। त्यस कारणले बच्चाहरूलाई पिटेर तल आउँछु भन्नुहुन्छ नि, उसको मानसिक अवस्था अझै बिग्रिन्छ। आजको छलफलले केही अरूहरूलाई राहत मिल्छ जस्तो लाग्छ? हाम्रो छलफलले हेल्प मिल्छ यो छलफलले बच्चाहरू उहाँ जो पीडित हुनुहुन्छ आफ्नो बच्चाहरूको लतका कारणले उहाँहरूलाई मिल्छ जस्तो के के बुझ्नुभयो जस्तो लाग्छ हाम्रो छलफलले उहाँहरूलाई
बुझ्नुहुन्छ, हामीले जे जे भनौँ त्यसो गर्नुपर्छ गर्नु पर्दैन भन्ने सबै बुझेर बाबुहरूलाई सिकाउँछ।
सिकाउनुहुन्छ जस्तो लाग्छ बाबुहरूलाई? आजको छलफल कस्तो रह्यो तपाईँहरूले कमेन्ट गरिदिनुहोस्। हामी आश्रफ छोरो र म हामी छलफलमा छौँ। आजको छलफल तपाईँलाई कस्तो लाग्यो? अब यहाँ त हामीले आज सुरु गरेको बच्चाको लत सम्बन्धी आज पहिलो छलफल हो। यसमा हामी अब कसरी गर्ने भन्ने विषयमा कसरी समाधान हुन्छ याद भयो। अब त्यो समाधान हुने सूत्रहरू पनि हामी के गर्छौँ, पोइन्ट वाइज अर्को भिडियो तयार गर्छौँ। त्यो चाहिँ लाइभ हुँदैन, त्यो चाहिँ भिडियो तयार गर्छौँ। त्यो चाहिँ हामी सम्भवतः आश्रमले गर्नुपर्छ। त्यो चाहिँ हुन्छ के के टेक्निकहरू फलो गर्ने, कुन सूत्र लाउने, यो आइडियाहरू कुन दिने, कुन टिप्सहरू दिने, त्यो चाहिँ छोरालाई म टेक्निकहरू केही सिकाउँछु, केही छोराले पनि जानेको छ। त्यो अर्को पटक हामी के गर्छौँ, सुटिङ गरेर अनि भिडियो पोस्ट गरिदिन्छौँ। ठिक छ?
हुन्छ।
ल, तपाईँहरूलाई कस्तो लाग्यो आजको छलफल? यो छलफल चाहिँ को विषयमा अलिकति तपाईँहरूले कमेन्ट गर्दा हुन्छ। एकदम गाह्रो छ, बच्चालाई लत हटाउन सक्नुहुन्न भने हामीसँग आइडिया सूत्रहरू छन्, ती सिक्दा पनि हुन्छ। हामी त्यो के के सूत्रहरू छन् त्यो अर्को भिडियोमा बनाउँछौँ, अथवा तपाईँहरू हामीलाई भेट्न आउँदा हुन्छ। हामी तिनकुनेमा छौँ। म बासु आचार्य मनोविश्लेषक, मेरो छोरा आश्रम आचार्य क्लास 2 मा पढ्ने मेरो छोरा, ऊ चाहिँ यो विषयमा इन्ट्रेस्ट देखाएर हामी केही मेन्टल हेल्थ सम्बन्धी छलफलहरूमा सरिक गराउँछौँ। कहिले कहिले हामी एन्जाइटीको विषयमा पनि गफ गरेका थियौँ।
अनि डिप्रेसनको एन्जाइटी भने डराउने, अनि कुरा काट्लान् कि भन्ने जस्तो लाग्ने, हार्ट एट्याक हुन्छ कि जस्तो लाग्ने।
एन्जाइटी भनेको के रहेछ? अनि कुरा काट्छ, मर्छन् कि मर्छु कि, मलाई बौला देख्छन् कि, ल बौला भनेर कुरा काटिरहेछन् कि होइन, म मर्छु कि बौलो कि,
अनि डिप्रेसन भन्दा चाहिँ दिक्क लाग्ने।
दिक्क लाग्ने, अरू
अनि अरू अरू
अरू नमजा हुने, विरक्त लाग्ने।
अरू मलाई नमजा
डिप्रेसनको बारेमा छोरालाई त्यति बढी त थाहा छैन, किनभने डिप्रेसन हुँदाको त्यो स्टेज चाहिँ 16, 17, 18 वर्ष पुगेपछि मात्रै बुझिन्छ क्या। दुखी हुने चाहिँ, दिक्क लाग्ने चाहिँ। अब बच्चाहरूलाई के को दिक्क लाग्ने होइन, रमाइलो मात्रै लाग्छ, बिन्दास होइन।
बिन्दास।
जे कुरामा पनि बिन्दास हुन बच्चादेखि सिकाउनु, बच्चैदेखि सिकाउनु, जे कुरा नि बिन्दास हुन, जे कुरा नि सिरियसली नलिन, एकदम
मोबाइल टिभी धेर नदिने।
मोबाइल धेरै नदिने। धेरै पक्षहरू जिम्मेवार छन्। यसले तपाईँहरूको बच्चाहरूको भविष्य सुनिश्चित गर्छ। तपाईँहरूको बुद्धि अहिले लाग्यो भने धेरै लत भइसकेको र सहनै नसकेको छ भने तुरुन्त हस्पिटल लानुहोस्। यो प्रब्लम हो, यो समस्या हो, यो छिट्टै यो पर्खेर कुरेर समाधान हुँदैन होइन। पर्खेर होला नि त एक दिन भन्न हुँदैन, झन् बिग्रिँदै जान्छ, झन् बिग्रिँदै जान्छ। आजको छलफलमा केही भन्ने विषयहरू छन् छोराको छुटेको केही थोरै अब सम्झेर भन्नु पऱ्यो नि, त्यतिको भएन छैन भनेर भन्यो नि। आजको छलफलले चाहिँ कसैलाई इन्ट्रेस्ट भयो अरे ल भने कसरी सम्पर्क गर्ने हामीलाई? बाबासँग अलिकति भनिदियो, बाबाको फोन नम्बर अनि एड्रेस भनिदियो।
फोन नम्बर 9851177320।
अनि कहाँ छ हाम्रो क्लिनिक?
तिनकुने कान्तिपुर टेलिभिजन, कान्तिपुर टेलिभिजन पछाडि।
पछाडि छ।
हामी चाहिँ
सिआइडी कलेजको यतापट्टि।
यतापट्टि छ। हामी चाहिँ आज लाइभमा थियौँ। आजको लाइभको विषय थियो बच्चाहरूको यो लत कसरी हटाउने, बच्चाहरूको लत हटाउनको लागि के के टेक्निकहरू फलो गर्ने। टेक्निक सबै त हामीले भन्न सकेनौँ, किन हामी पोइन्ट वाइज भन्नुपर्छ, ब्ल्याक यो व्हाइट बोर्डमा लेखेर भन्नुपर्छ, त्यो लेखेर पनि वर्णन गर्नुपर्छ, त्यो अहिले सम्भव छैन। हामी धेरै मोबाइल चलाउन मन लागेको बेला के गर्ने गरेको छ? आश्रफले धेरै मोबाइल चलाउन मन लागेको बेलामा के गर्ने गरेको छ अरे? क्वेसन आयो, के गर्न मन लाग्छ?
ड्रइङ।
ड्रइङ चाहिँ, अनि अर्को
ड्रइङ अनि अरू मेरो भाइ बिउसन गएर के के खेल्न मन लाग्छ।
भाइसँग खेल्ने, अनि मम्मीसँग गफ गर्ने, अनि बाबासँग के गर्ने, कथाहरू सिक्ने होइन, मान्छेको विषयमा सिक्ने, मान्छेहरूको विषयमा अरू अरू के गर्ने।
बाबासँग कथाहरू सिक्नु।
मोबाइल हेर्नु परे पनि राम्रो राम्रो भिडियोहरू हेर्नतिर लाग्ने होइन, जुन जुन भिडियोहरूले चाहिँ आफूलाई ज्ञानी बनाओस् होइन। अर्को के गर्ने,
प्र्याङ्क अनि स्टोरीहरू, मोरल स्टोरी।
स्टोरी हेर्ने। अनि अर्को के गर्ने गरेको छ, नयाँ नयाँ क्रिएटिभ कामहरू गर्ने। जस्तै हामीले मम्मीलाई होइन क्रिएटिभ काम गर्ने के गरेको थियो एकचोटि, घर हामीले कागजको घर बनाएको थियौँ, तासको पनि घर बनाएको थियौँ एक दिन होइन, कार्डको घर, कार्ड भनेको एटिएम कार्डको, अरू धेरै एटिएम कार्डको।
मम्मीलाई हेल्प गर्ने, बाबालाई हेल्प गर्ने। दासनी कार्ड, एटिएम कार्ड।
अरू के गरेको थियौँ हामीले, रोटी हाल्यौँ, रोटी हाल्न सिक्यौँ,
रोटी हाल्ने, के के एप्पलको रोटी बनाउने, एप्पलको रोटी।
एप्पलहरू बनाउने, अनि होइन सबै एप्पलको रोटी होइन, रोटीको एप्पल साइज बनाउने होइन। अनि अर्को कुरा के गर्छौँ हामी, के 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 छुक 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 चलेर बस्छौँ होइन। हामी त केही सिप लागेन भने बल काकु र छोरो बल यसरी हानेर बसेको,
पहिला हामीले सिरानी सिरानी फाइटहरू खेल्थ्यौँ।
सिरानेर फाइट खेल्छौँ बरु, तर हामी के गर्दैनौँ, मोबाइलमा धेरै ध्यान दिँदैनौँ हो। के गर्छौँ, सकेसम्म बाहिरी कुरालाई बढी जोड दिन्छौँ, राइट। आजको छलफलमा केही क्वेसनहरू छन्, केही उत्सुकताहरू छ, यो आफ्नो साँच्चीकै रियल प्रब्लम छ, बच्चालाई सुधार्नै सकेको छैन, बच्चालाई परिवर्तन गर्न कुनै हालत पनि सकेकै छैन, केही सिप पनि लागेको छैन भन्ने लाग्छ भने 9851177320 मा हामीलाई फोन गर्नुहोस्। म बासु आचार्य मनोविश्लेषक तपाईँहरूलाई सहयोग गर्नको लागि, तपाईँहरूको बच्चालाई चेन्ज गर्नको लागि म रेडी छु र अरू अरू ठाउँमा पनि लाँदा हुन्छ। नजिकको काउन्सिलरहरूकोमा उहाँहरूलाई लगेर उहाँहरूबाट धेरै टेक्निकहरू फलो गरेर धेरै आइडियाहरू, उसलाई कसरी मोबाइलको लतमा कम लाउँदै अरू विषयमा बढी इन्ट्रेस्ट जगाउँदै कसरी जगाउने भन्ने विषयमा उसलाई त्यो हामी त्यसको लागि रेडी छौँ। तपाईँहरू छलफल गर्नुहोस्। त्यो बाहेकका अरू डिप्रेसन, एन्जाइटी, मानसिक रोग छन् भने पनि सम्झिँदा हुन्छ। यो जुन मनोपीडा कसरी म्यानेज गर्ने, औषधि सेवन गरिरहेकाहरू र औषधि सेवन नगर्नेहरूका पनि म्यानेज गर्ने भन्ने विषयमा हामी छलफल गर्छौँ। त्यो छलफलको विषय चाहिँ हामी गोप्य रहनेछ। हामी कहिले पनि यो विषयमा धेरै सेयर गर्दैनौँ, अरूलाई गर्दै गर्दैनौँ, गोपनीयता हामी मुख्य ध्यान दिन्छौँ भन्दै आजको छलफलबाट बिदा मागौँ। ल म उता जान्छु, मोबाइल अफ गर्नको लागि जान्छु, किन हामी छैन, हामी दुईजना मात्रै छौँ। मोबाइल अफ गर्नको लागि जान्छु। छोराले आजको छलफलको इन्ड कसरी गर्ने, जस्तै कसरी गर्ने, इन्ड कसरी गर्ने भने इन्ड कसरी गर्दो रहेछ छोराले, म हेर्छु है त उता बसेर।
हस्।
ल म चाहिँ यहाँबाट बिदा मागेँ, नमस्कार। छोराले इन्ड गर्ने।
अब हामीले धेरै मोबाइल हेर्नु हुन्न रहेछ भन्ने सिक्यौँ। अब हामीले अरूतिर ध्यान दिनुपर्छ। ध्यान दिएर अब त्यो साथीहरूसँग खेलेर गर्नुपर्छ, स्टडी पनि गर्नुपर्छ, खेलकुदमा ध्यान दिनुपर्छ। मोबाइलमा खेलकुद गर्नुहुन्न भने मोबाइलमै त्यो फुटबल क्रिकेटहरू खेल्नुहुन्न, आँखालाई असर पर्छ, ब्रेन पब्जीहरू खेल्नुहुन्न, ब्रेनलाई असर पर्छ।
पब्जीहरू हुँदैन।
ल म पनि बिदा मागेँ। Thank you.